के तपाईले जीवन बीमा गर्नुभएको छ? तपाई आफ्नो जीवन बीमा पोलिसीको अनलाइनबाट प्रिमियम पे गर्न खोजिरहनु भएको छ? यदि त्यसो हो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, our learning hub YouTube च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाई च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोमा म लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङबाट जीवन बीमा पोलिसीको प्रिमियम पे गर्न सिकाउन लागिरहेको छु। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। अब तपाईले कुन मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ त्यो मोबाइल ब्याङ्किङ खोल्नुपर्ने हुन्छ। म तपाईलाई यहाँ लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङ खोलेर देखाउँछु। यहाँनिर म लक्ष्मी सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङ एप खोल्दैछु। मोबाइल नम्बर भन्नाले ब्याङ्कमा तपाईले कुन नम्बर राख्नु भएको छ त्यो नम्बर र पासवर्ड लगाएर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईको मोबाइल ब्याङ्किङ यसरी खुल्नेछ र यहाँनिर तपाईले यहाँनिर क्विक एसिसमा तपाईले देख्दै हुनुहुन्छ क्विक एसिसको पेमेन्ट भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। पेमेन्टमा क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू छ, त्यसलाई तपाईले स्क्रोल गर्दै जाने। स्क्रोल गर्दै जाँदाखेरि यहाँनिर तपाईले छाता जस्तो साइन यानि कि इन्सुरेन्स लेखेको बटन देख्नुहुनेछ। यो इन्सुरेन्स लेखेको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। इन्सुरेन्स लेखेको बटनमा क्लिक गरिसकेपछि यहाँ विभिन्न जीवन बीमा कम्पनीहरू छ। त्यो मध्येमा नेपाल लाइफ इन्सुरेन्समा जारी गरेको पोलिसीको प्रिमियम चाहिँ अनलाइनबाट पे गरेर देखाउँछु। त्यसको लागि यहाँनिर तपाईले दुईटा अप्सन देख्दै हुनुहुन्छ। एउटा तपाईको प्रिमियम पे अथवा नेपाल लाइफ इन्सुरेन्स कम्पनी भनेर, एउटा नेपाल लाइफ लोन पेमेन्ट भनेर दुईटा अप्सन देख्दै हुनुहुन्छ। त्यो मध्ये तपाईले नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि तपाईले 9 डिजिटको चाहिँ पोलिसी नम्बर लगाउनु पर्ने हुन्छ। म यहाँनिर एउटा पोलिसी नम्बर लगाउँछु। पोलिसी नम्बर राखिसकेपछि यहाँनिर डेट अफ बर्थ निकाल्नु पर्ने हुन्छ। पोलिसी नम्बर र डेट अफ बर्थ हानिसकेपछि यहाँ इन्क्वायरीमा क्लिक गर्नुपर्ने हुन्छ। इन्क्वायरीमा क्लिक गरिसकेपछि यहाँनिर डिटेल, जसको बिमा हो उसको चाहिँ यहाँनिर डिटेल देखा पर्दछ। डिटेल सँगसँगै अब उसले कति तिर्नुपर्ने छ त यहाँनिर तिर्नुपर्ने प्रिमियम पनि यहाँनिर देखिन्छ। उहाँले तिर्नुपर्ने छ 56,116 रुपियाँ। अब यसलाई हामीले पे गर्नुपर्ने हुन्छ। पेमा क्लिक गर्ने। पेमा क्लिक गरिसकेपछि स्क्रोल गरेर अलिक माथि सार्ने र यहाँनिर कन्फर्म भनेर देख्दै हुनुहुन्छ, यहाँ कन्फर्ममा क्लिक गर्ने। यहाँनिर डिटेल आइसकेको छ। कन्फर्ममा क्लिक गरिसकेपछि प्रोसिडमा क्लिक गर्ने। प्रोसिडमा क्लिक गरिसकेपछि पुनः प्रोसिड गर्ने। अब तपाईँको 4 डिजिटको नम्बर राखेर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। Success your payment is done भनेर चाहिँ यहाँनिर सक्सेसफुल्ली भनेर यहाँनिर देखाइसकेको छ। मैले चाहिँ उहाँको चाहिँ पोलिसी चाहिँ पेमेन्ट गरिसकेको छु। यसरी नै तपाईले अन्य विभिन्न ब्याङ्कबाट पनि मोबाइल ब्याङ्किङ लिएर तपाईले आफ्नो जीवन बीमा कम्पनीको प्रिमियम घरैमा बसेर अनलाइनबाट पे गर्न सक्नुहुनेछ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.